भनेर मलाई पनि आश लागेको छ। ऊ अब यहाँ नबस्ने भन्छ।
भन्नुहुन्छ उहाँले।
ठिक गरेछन्।
ठिक गरेछन्। हो? किन ठिक हो? प्रधानमन्त्रीले स्वागत गर्नु पर्दैन?
त्यो चोर प्रधानमन्त्री के काम त्यस्तो?
मेयर साहब नआउने भनेर धेरै जनताहरू अलिक खल्लो मानिरहेको छ नि जात्रालाई, किन होला?
खल्लो किन मान्ने? जात्रा त भगवान्को, मेयर साहबको त होइन, होइन?
हामीले त्यही भनेर
त्यही त, जात्रा त मेयर साहबको जात्रा हो र।
म त मोरङको मान्छे हो, मोरङमा पनि बालेन शाहको राम्रै सुनेर आएको।
दर्शकबिन, यतिखेर हामी बसन्तपुर क्षेत्रमा छौँ र इन्द्र जात्रा धमाधम मनाइराखेको छ। हजारौँ जनताहरूको घुइँचो लागेको छ। भर्खरै मात्र प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू आइसक्नु भएको छ। विदेशबाट धेरै पाहुनाहरू आउनुभएको छ यो इन्द्र जात्रा अवलोकन गर्नको लागि भने अहिलेको सुरक्षा व्यवस्था निकै नै कडा गरिएको छ। हजारौँ प्रहरीहरू, सशस्त्र प्रहरी र नेपाल आर्मीहरू यतिखेर खटाइएको छ। धेरै जनताहरूलाई प्रवेश गर्न दिएको छैन। जनताहरू टाढैबाट हेरिराख्नु भएको छ भने यतिखेर आज अलिक खल्लो भएको भनेर धेरै जनताहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। मेयर साहब इन्डियामा हुनुहुन्छ विशेष कामले भने यतिखेर उपमेयर सुनिता डङ्गोल र प्रधानमन्त्री केपी शर्मा ओली हात हल्ल्याउँदै यतिखेर देख्न सक्नुहुन्छ, भेटी चढाइराख्नु भएको छ। राष्ट्रपतिज्यूले पनि भेटी चढाइराख्नु भएको छ भने यो जात्राको माहौलमा दर्शकबिन तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँ जात्रामा आउनुभएको जनताहरू यो जात्रा कसरी मनाइराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ, जनताहरूसँग प्रतिक्रिया लिनेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला र सम्पूर्णलाई इन्द्र जात्रा 2081 को शुभकामना व्यक्त गर्दै यहाँ आउनुभएका जनताहरूले के भन्नुहुन्छ यो इन्द्र जात्राको अवसरमा हामीसँगै भिडियो हेर्दै जानुहोला। दर्शकबिन,
नमस्कार गरेर पनि के फाइदा उनीहरूलाई? लाजै नभएको भने त्यो नेताहरू है। यो
नेपाली जनता भनेको भेडा जनता हुन्। हेर्नुहोस्, अब यो त सबैले सोचेर होइन, अब यसो हेर्ने हो भने त बुढाहरूले धेरै गरे त अब युवाको पालो भनेर बुझ्नु पऱ्यो नि त, पार्टीको पछि लाएर भएन नि त।
अब योभन्दा अगाडिको सालमा हेर्नुहोस् न है, बालेनलाई कस्तो हाई हाई गरियो सबैले है। त्यसबारे पनि यस्तै हुने हो है, नत्र ऊ भएको भएदेखि यो नभएर अलिकति मान्छेलाई मनमा अलिकति खेल्नु भएछ।
प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ, कस्तो लाग्छ उहाँहरूको काम?
आउनुहुन्छ। ए, उनीहरूको काम खतमै भने यो बच्चा बच्चालाई नै थाहा छ उनीहरूको काम त है।
अब युवा चाहिएको हो देशमा?
यो युवै चाहिन्छ, उनीहरू बसेर हुँदैन, जति खाए पनि नपुग्ने भने त्यो बुढो नेताहरू है।
होइन, युवा होइन, जे भयो नि सम्माननीय भयो नि, हामीले जे भने युवा होइन युवा हुन्छ क्या।
देशको लागि काम गर्नु भएन प्रधानमन्त्रीज्यूले?
गर्नुभयो होला, तर चाहिए जति गर्नु भएन नि, गर्नु भएन।
जनताको लागि गर्नु भएन। के गरे बालेन शाहले त के गरे ठ्याक्कै तपाईँको मन?
ल, मेरो मन जित्ने भने चाहिँ उहाँले आउन साथ जसरी यो हाम्रो खोलाहरू दबिएको थियो नि, खोलाहरू खोल्ने कुरा गर्नु हो नि, त्यसले मेरो मन जित्यो।
मन जित्यो।
किनकि जुन चिज प्राकृतिक हो त्यसलाई प्राकृतिक रङ दिनुपर्छ नि त।
तपाईँलाई नढाँटी भनिदिउँ, म काङ्ग्रेसको मान्छे हुँ, तर बालेनलाई सपोर्ट गर्छु।
गर्नुहुन्छ।
नेताको मात्रै लागि हो, हाम्रो लागि होइन।
जनतालाई रोकियो बाहिर बाहिरै,
जनतालाई रोकियो। आज त सुरक्षाकर्मीहरू पनि धेरै देखियो।
यो यसको अर्थ के हुन्छ भने अब नेताहरू जनतासँग साह्रै डराएका छन्।
डराएका हुन्।
बोल्न त मान्छेले जे पनि बोल्छ नि, बोलेर ताली पिटेर माथि हुने भए त सबैले गर्छ नि होइन?
महानगरले काम गरेको छ कि छैन अहिले?
अब देख्दै जाउँ, तपाईँ सबैले देखेको कुरा हो, हामीले यसरी पब्लिकमा बोल्दैमा गरेको छ छैन।
काठमाडौँमा हुनुहुन्छ, कतिको फरक पर्छ?
ठिकै छ, उहाँले गर्नै पर्ने हो, मेयर भएपछि त गर्नुपर्ने काम त गर्नुभएकै होला, त्यही नै लाग्छ मलाई।
के छ सल्लाह सुझाव उहाँलाई? जनता हुनुहुन्छ, मेयर साहबको टिमलाई नै समग्र सुनिता डङ्गोल, बालेन शाह र उहाँको नेतृत्वलाई
सल्लाह दिनु पर्यो। अब हामीले सल्लाह दिने हो कि के भने उहाँले राम्रोसित गर्नुहोस्, हरेक कुराहरू बुझेर गर्नुहोस्, जनताको मर्म आकाङ्क्षाहरू होइन, सबै त्यही प्रचार प्रसारभन्दा काममा जाउँ, बोलेर होइन गरेर जाउँ क्या। हजुर,
केपी बा जस्तै काम गरौँ धेरै।
किन केपी बाले गर्नु भएको छैन र?
होइन, केपी बा जस्तै काम गरौँ धेरै।
काम त सबै त्यही त, अब केपी बा जस्तो राम्रो काम त सबैको सिकेर गर्नुपर्छ क्या, नराम्रो कुरालाई फलो गर्ने होइन कि राम्रो कुरालाई गर्दै जानुपर्छ हामीले।
भनेपछि केपी बालाई होइन यहाँ हेर्नको लागि
म त यसको उसको उसको भनेर हामी यस्तो पक्ष विपक्षमा आएको होइन, हामीले जात्राको लागि हो।
जात्रा इन्जोय
काम भनेको सबैले राम्रो कुरालाई फलो गर्नुपर्छ क्या। हजुर, तपाईँहरूको पत्रकारहरूको त त्यही नै जस्तो लाग्छ क्या, अलिकति ठकाउने काम गर्नुहुन्छ तपाईँहरू पनि, एउटा बाजाको एउटा पार्ट जस्तो लाग्छ क्या मलाई। धन्यवाद, धन्यवाद।
अहिले चर्चा त्यही छ, त्यही भएर के कारणले डराउनु पर्यो त्यस्तो?
डर यो भ्रष्टाचार गरेका छन्। हिजो मात्रै चाहिँ नि ऊ एउटा प्रतिवेदन तयार गरेको तपाईँहरूले थाहा पाइहाल्नु होइन। त्यसबाट चाहिँ नि जानी बुझिकन भ्रष्टाचार गर्दा पनि मैले गरेको छुइनँ भन्ने कुरा निस्किराखेको छ होइन। समाचार पत्रले आज के कुरा लेखिराखेको छ होइन?
मैले सोध्छु ल आमालाई।
अनि समाचार पत्र आज अखर पत्रिकाले के कुरा लेख्छ?
भनेपछि जात्रा हेर्न पाउनु भएन, घर फर्किँदै हुनुहुन्छ?
टिभीमा हेरौँला भनेर अब अहिले हामी जाने, अब हेर्ने पाइँदैन। यहाँ नेताका आफन्त छन्, तर म झोले नेता होइन, म झोले होइन, म स्वतन्त्र नागरिक।
होइन होइन, मेयर साहब पनि नआउने रे यो जात्रामा, बहिष्कार गर्नु
इन्डिया गएको थिएँ अरे, आए अरे,
होइन, प्रधानमन्त्रीज्यूलाई स्वागत नगर्ने रे, कामै नगर्ने प्रधानमन्त्रीलाई किन स्वागत गर्ने भन्नुहुन्छ उहाँले?
ठिक गरेछन्।
ठिक गरेछन् हो?
ठिक हो। त्यस्तै भ्रष्टाचार नगर्ने 100 जना पार्न पाए चाहिँ केही हुन्थ्यो देशमा।
होइन, बालेन शाहको मुटु त्यस्तो दह्रो छ बा?
छ, गर्छ त्यसले।
गर्छ,
हुन त म त पार्टीको मान्छे हुँ, तर त्यसले गर्छ, त्यसलाई सपोर्ट गर्छ।
त्यसले गर्छ भने पार्टी र बालेनलाई रोज्नु पऱ्यो भने कसलाई रोज्ने बा?
पार्टी त म तपाईँलाई नढाँटी भनिदिउँ, म काङ्ग्रेसको मान्छे हुँ, तर बालेनलाई सपोर्ट गर्छु।
नटाटीबाट भन्नु, सपोर्ट गर्नुहुन्छ। रिसाउँदै हुनुहुन्छ, किन रिसाउनु भए?
अनि रिसाउनु परेन त, हामीलाई हेर्न दिँदैनन्, छेउ पर्न दिँदैनन्। अब हामी बुढाबुढी मान्छेलाई अगाडि बस्छन्, छेल्छन्, छैन अनि के गर्नु अनि?
भिड छ, नेताजीहरूको सुरक्षा नि गर्नु पर्यो।
अब नेताजीहरूको सुरक्षा गर्दै ठिक्क हामीहरूलाई। अनि अब उनीहरू पानीमाथिका ओभाना हुन्छन्, जति सम्पत्ति खाए पनि खायौँ भन्दैनन्। अब त्यो एकजना के नाम भयो म बिर्सिहाल्छु। अनि ती नाम गरेकी मान्छेले गीत गाउँदाखेरि कसरी सरुवा कहाँ पुर्याए, हो कि होइन भन्नु त?
हो
हो, पोखरा होइन, पोखरा
हो, पोखरामा बालेनको गीत गाउँदा सरुवा गर्दै
पोखरा सरुवा गरिदिए, त्यो सरुवा किन गरेको अनि?
हो, नेताको गाउँ गीत गाएको भए त प्रमोसन हुन्थ्यो होला है।
हुन्थ्यो होला नि त अनि। हो।
युवाहरू जागेका हुन्,
जागेछन्, युवाहरू जाग्दैछन्। युवाहरूले अब यहाँ के गर्छन् त्यो भन्न सकिन्न। जागुन्, हामी पछाडिबाट साथ दिन्छौँ, साथ छ, आवश्यक छ नि।
तपाईँहरूको साथ छ, देशमा आवश्यक छ युवाहरूको।
युवाहरू नभई त्यो माथि बिग्रिसक्यो, हाम्रो देश बिग्रिसक्यो, देश डुबिसक्यो। युवाहरू चाहियो हामीहरूलाई त्यहाँ।
हामीलाई भन्दा बढी उनीहरूलाई चाहियो, के गर्नु।
है। के भन्छन् युवाहरू सबैजना देशमा बस्न सकिँदैन भन्छन्, तपाईँको के छ विचार
अब मेरो विचार चाहिँ अब देशमै बसेर केही गरौँ भन्ने हो, अब हेरौँ सकिन्छ कि सकिँदैन भन्ने हो।
है? अब धेरैजना आज मेयर साहब पनि आउनुहुन्छ, मेयर साहब पनि हेर्नु पऱ्यो भनेर आउनु भएको छ। तपाईँ के को हो, जात्रा नै सँगसँगै मेयर साहब पनि हेर्न आउनुभयो हो?
अब मेयर साहब हेरौँ भने मेयर साहब फेरि उता इन्डिया जानुभयो भन्ने थाहा पाएँ मैले।
होइन, यहाँ आउन सक्नुहुन्थ्यो रे, तर यहाँ प्रधानमन्त्रीज्यूलाई स्वागत नगर्ने रे उहाँले।
त्यो त ठिक गर्नुभयो नि।
किन ठिक हो, प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नु पर्दैन मेयरले?
त्यो चोर प्रधानमन्त्री के काम त्यस्तो?
होइन, त्यस्तो भन्नुहुन्न है प्रधानमन्त्रीज्यूलाई।
होइन युवा होइन, जे भयो नि सम्माननीय भयो नि, हामीले जे भने युवा होइन युवा हुन्छ क्या।
देशको लागि काम गर्नु भएन प्रधानमन्त्रीज्यूले,
गर्नुभयो होला तर चाहिए जति गर्नु भएन नि, गर्नु भएन।
जनताको लागि गर्नु भएन। के गरे बालेन शाहले त के गरे ठ्याक्कै तपाईँको मन जित्यो?
ल मेरो मन जित्ने भने चाहिँ उहाँले आउन साथ जसरी हाम्रो खोलाहरू दबिएको थियो नि, खोलाहरू खोल्ने कुरा गर्नु हो नि, त्यसले मेरो मन जित्यो।
हो हो, मन जित्यो।
किनकि जुन चिज प्राकृतिक हो त्यसलाई प्राकृतिक रहन दिनुपर्छ नि त।
जोसुकै पावर भयो नि मेयर साहबले सार्वजनिक जग्गा आफ्नो होइन सरकारको हकमा ल्याउनु भयो भनेपछि मेयर साहबले मन जितेको छ।
एकदम।
के भन्न चाहनुहुन्छ? कतिपयले अझै पनि बालेन जस्ता स्वतन्त्र होइन मेयरहरूलाई फु गरेर ढाल्छु भन्छन्, माथि जान दिन्नन्, खुट्टा तानिरहेछन्।
त्यो त नेपाली बानीहरूको त्यो ऊ नै हो होइन, बानी नै हो खुट्टा तान्ने त। तर मेरो विचारमा चाहिँ युवाहरूले अझै बढी चान्स पाउनुपर्छ जस्तो लाग्छ है।
चान्स गर्नुपर्छ।
हजुर,
मेयर साहब जस्ता मान्छेहरू, युवा मान्छेहरूलाई प्रधानमन्त्री बनाउनु पऱ्यो भने तपाईँ जस्ता युवाहरू अहिले आन्दोलन गरिरहेछन्
अब त्यो आन्दोलन नै गर्नुपर्छ भन्ने छैन। अब यो नेपाली जनता भनेको भेडा जनता हुन्।
हो?
हेर्नुहोस्, अब यो त सबैले सोचेर होइन, अब यसो हेर्ने हो भने त बुढाहरूले धेरै गरे त अब युवाको पालो भनेर बुझ्नु पऱ्यो नि त, पार्टीको पछि लाएर भएन नि त। त्यो हो नि त मेन कुरो।
मेयर साहबलाई के छ, आज आउनु भएको छैन होइन, धेरै चाहिँ फर्किराख्नु भएको छ, सल्लाह सुझाव के छ?
उहाँलाई सुझाव भने चाहिँ अरूको कुरा नसुन्नु होला, जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much, धन्यवाद।
हस् हस्, धन्यवाद।
अमृता।
कहाँदेखि आउनुभयो जात्रा हेर्न?
हामी उता भक्तपुरदेखि।
भक्तपुरदेखि होइन? भक्तपुर पनि जात्रै जात्राको सहर भन्छ, कस्तो भइरहेछ अहिले इन्द्र जात्रा?
रमाइलो छ, रमाइलो छ।
देखेकै छैन मैले त, देख्दै देखेन।
रमाइलो छ, देख्नु भएन।
अनि
जनताहरूलाई अलिकता गाह्रो छ सुरक्षाको कारणले गर्दाखेरि है,
हजुर, धेरै भिडभाड छ।
धेरै भिडभाड छ। पहिला नै आउनुहुन्थ्यो?
आएको छैन, फर्स्ट टाइम हो।
मेरो त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर,
काठमाडौँले यो सबै व्यवस्थापन गरेको छ, कस्तो लाग्छ? महानगरको अहिले जसरी चर्चा छ, बालेन शाह भन्छन्, सुन्ता डङ्गोल भन्छ है, उहाँहरू पनि आउनुहुन्छ होला आज सायद,
राम्रो लागेको छ।
त्यो हेर्न पाइन्छ भनेर आएको, खोइ के हेर्ने, मान्छेको टाउको मात्रै देखिन्छ।
देखिन्छ है।
हजुर,
धेरै आज त मेयर साहब नआउने हल्ला खाने,
खोइ मैले पनि त्यस्तो सुनेको सुन त।
केपी बालाई हेर्न आउनुभयो होइन, हाम्रो राष्ट्रपतिज्यूलाई हेर्न आउनुभयो, जे पनि जात्रा ओभरअल हेर्न आउनुभयो, कतिको मजा लिइराख्नु भएको छ जात्रा
हजुर, मजा लिएर अब हेर्दैछौँ हामी जे होस्।
हेरिराख्नु भएको छ?
हजुर,
भक्तपुरतिर बस्नुहुन्छ, भक्तपुरतिर कतिको क्रेज छ बालेन शाहको?
राम्रै छ। म त मोरङको मान्छे हो, मोरङमा पनि बालेन शाहको राम्रै सुनेर आएको।
राम्रो छ।
हजुर।
भक्तपुरतिर युवाले के भन्छन् अहिले?
राम्रो छ, त्यही हो।
सबैले अब युवा चाहियो देश चलाउने भन्छ नि।
युवा बालेन शाहलाई ठिक छ एकदम।
हो, तपाईँको के छ?
मेरो त्यही हो।
त्यही छ। इन्द्र जात्राको अवसरमा के छ सल्लाह सुझाव काठमाडौँ महानगरको टिमलाई नै ओभरअल? अब
सबैजना आउनुहोस्, हेर्नुहोस्, रमाइलो छ, इन्जोय गर्नुहोस्। त्यही हो, मेरो पनि त्यही हो।
तपाईँको त्यही हो, साथीले जे भन्यो त्यही हो है। हस्, thank you so much हजुर, हस् धन्यवाद। होइन, जनताहरूको जात्रा होइन र यो इन्द्र जात्रा?
नहुने जात्रा त जनताकै जात्रा भयो नि है। जनता अब नेताहरूले के गर्छ, नेताहरूले सबै आफ्नो आफ्नो खोरी मात्रै पर्छ है।
नेताहरूले अनि पुलिसहरूले किन छेकिराख्छन् जनताहरूलाई? धेरैजना त फर्के बालेन आउँदैन भनेर।
वाह वाह वाह, बालेन आउँछ भनेर मलाई पनि आश लागेको छ। ऊ अब यहाँ नबस्ने भन्छ, उनीहरूलाई यो नमस्कार नगर्ने भने उसले है, नमस्कार गर्नुको लागि नगर्ने, नमस्कार गरेर पनि के फाइदा उनीहरूलाई, लाजै नभएको भने त्यो नेताहरू है।
प्रधानमन्त्रीज्यूलाई नमस्कार नगर्ने, काम नगर्ने नेतालाई नमस्कार नगर्ने भन्छ क्या। हो,
यो अब योभन्दा अगाडिको सालमा हेर्नुहोस् न है, बालेनलाई कस्तो हाई हाई गर्यो सबैले है। त्यसबारे पनि यस्तै हुने हो है, नत्र ऊ भएको भएदेखि यो नभएर अलिकति मान्छेलाई मनमा अलिकति खिल्नु भएछ।
के भन्नुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई राम्रो काम गरेको छ, एकदम राम्रो। यो आँटिलो मान्छे, उसले चाहिँ यो नहुने काम गर्दै कुरै गर्दैन, आफू कुराभन्दा काम बढी, उसको काम बढी गर्छ।
काम बढी।
नेताहरूको कुरा बढी, काम छैन उनीहरू।
अब प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ, कस्तो लाग्छ उहाँहरूको काम?
आउनुहुन्छ, ए उनीहरूको काम खतमै भने यो बच्चा बच्चालाई नै थाहा छ उनीहरूको काम त है।
अब युवा चाहिएको हो देशमा,
यो भाइ चाहिन्छ, उनीहरू बसेर हुँदैन, जति खाए पनि नपुग्ने भने त्यो बुढो नेताहरू है, जति खाए पनि नपुग्ने।
खतम पारे देश भन्छन् युवाहरूले,
युवाहरूलाई है काम गर्नेलाई तान्छ पछाडिबाट है, काम गर्ने नदिएको भने हेर्नुहोस् न अब न्यु रोडकै बाटोमा कस्तो भयो है।
गाह्रो छ। हुन्छ बा, हस्, धन्यवाद।
ल ल नमस्कार है।
हस् हस्। है, प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ, सुरक्षा त चाहियो नि उहाँहरू, होइन?
त्यसैको लागि पनि हुनसक्छ। हजुर,
अब कतिको फरक पाउनु भएको छ पहिलाको इन्द्र जात्रा र अहिलेको जात्रामा माहौल?
जात्रा त यस्तै हो नि, सबै भिडभाड हुन्छ, इन्जोय गर्ने सबैजना होइन, त्यही हो।
महानगरले कतिको व्यवस्थापन गरेको छ? राम्रो छ?
ठिकै छ।
ठिकै छ। केही अझै थपगढ केही गर्नुपर्ने छ काठमाडौँ महानगरले? अहिले जसरी चर्चा छ बालेन शाह, सुनिता डङ्गोल भन्छ,
थप घर के गर्नुपर्छ? जात्रा भनेको हाम्रो विशेष यो यहाँको फेस्टिभल हाम्रो होइन, ऐतिहासिक यो जात्रा हो, यसलाई चाहिँ व्यवस्था भइरहेको छ, ठिकै छ नि त्यो त।
मेयर साहब नआउने भनेर धेरै जनताहरू अलिक खल्लो मानिरहेको छ नि जात्रालाई, किन होला?
खल्लो किन मान्ने? जात्रा त भगवान्को, मेयर साहबको त होइन, होइन?
हो, हामीले त्यही भनेर सम्झाइरहेको छौँ।
त्यही त, जात्रा त मेयर साहबको जात्रा हो र। त्यही त,
होइन, प्रधानमन्त्रीजीले चित्त दुखाउनु भयो अरे, स्वागत नगर्ने रे।
कसलाई चित्त दुखाए?
प्रधानमन्त्रीज्यूसँग चित्त दुखेछ अरे कि मेयर साहब?
कारण चाहिँ के होला?
होइन, विभिन्न कुरामा सहयोग गरेन रे भन्नु।
जस्तै
अस्ति नाबालिकाको केसमा उहाँहरूको सांसद होइन सुशासनको कुरा गर्नुभयो, आफ्नो सांसदलाई बचाउने हो, नाबालिकालाई त बाल दिवसको अवसरमा बाल दिवसको शुभकामना दिने, नाबालिकाको लागि तपाईँले केही बोल्नु भएन, नाबालिकाहरू मर्न बाध्य छन् भन्नुभयो कि मेयर साहब?
यस्तो त्यस्तो हुँदैन, बोलेर मात्र हुँदैन, काम गर्नुपर्छ क्या। बोल्न त मान्छेले जे पनि बोल्छ नि, बोलेर ताली पिटेर मात्रै हुने भए त सबैले गर्छ नि होइन? काम अब देख्दै जाउँ, तपाईँ सबैले देखेको कुरा हो, हामीले यसरी पब्लिकमा बोल्दैमा गरेको छ छैन होइन।
महानगरले काम गरेको छ कि छैन अहिले? तपाईँहरू नि काठमाडौँमा हुनुहुन्छ, कतिको फरक पाउनुभयो?
ठिकै छ, उहाँले गर्नै पर्ने हो, मेयर भएपछि त गर्नुपर्ने काम त गर्नुभएकै होला।